तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
पार्टिसिपेट गरेर जुन चाहिँ प्रकारले उहाँहरूले एउटा आफ्नो प्रतिस्पर्धा गर्नुभएको थियो, त्यसमा उहाँहरूले एकदमै राम्रो उत्कृष्ट प्रदर्शन गरेको हामीले यहाँ जान्नमा आइरहेको सन्दर्भमा आज हामी यस पाण्डडाको खेल मैदानमा समस्त नानीहरूलाई यस मञ्च अगाडि आएर हाम्रा सभासद महोदयद्वारा केही सम्मान गर्ने हामीले सानो योजना बनाएका थियौँ र त्यही योजना अन्तर्गत म यहाँ नानीहरूको नामलाई पालैपिलो भन्न गइरहेको छु र कृपया तपाईँहरूले यस मञ्च अगाडि आएर अलिकति आफ्नो उपस्थिति दिनुहुने हार्दिक अनुरोध गर्दछौँ। र यसरी नै प्रथममा हिमांशु शाह र हजुरलाई जानकारी गराउन चाहन्छु, हिमांशु शाह र क्वार्टर फाइनलसम्म पुग्नु भएको छ र उहाँले एकदमै उत्कृष्ट प्रदर्शन गर्नुभएको छ। र यसरी नै हाम्रा सर ओसी गोरुबथान थानाको ओसी सर प्रतीक सुब्बा सरलाई पनि म यो खदा लगाएर उहाँ नानीहरूलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु, ताकि उहाँहरूले आगामी दिनमा पनि यस्तै उत्कृष्ट प्रदर्शन गरेर अघि बढेर जाउन् भन्ने शुभकामना प्रदान गर्न चाहन्छु। त्यसरी नै दोस्रोमा हुनुहुन्छ साहिल सुब्बा। साहिल सुब्बा जसले क्वार्टरसम्म आफूले आफूलाई प्रवेश गर्न सकेको छ। र फेरि पनि तपाईँलाई भन्न चाहन्छु, नानीहरूले बक्सिङको माध्यमबाट आफूले आफूलाई अघि ल्याउने कोसिस गरिरहेको छ र यस अघि ल्याउने कोसिसमा हाम्रो सचिन भाइको एकदमै ठुलो योगदान रहेको हामीले जान्न पाएका छौँ। र यसरी नै हामी समक्ष नानी छ अनमोल गजमेर र उहाँले पनि यहाँबाट जानुभए तापनि अन्डरेज भएकोले गर्दाखेरि उहाँले सहभागिता दिन सक्नु भएन भनेर जानकारी पाएका छौँ। तर पनि नानीको आगामी दिनको यात्राको निम्ति हामी शुभकामना प्रदान गर्न गइरहेका छौँ। त्यसरी नानी हुनुहुन्छ प्रनिशा राई र प्रनिशा राई नानी पनि एकदमै राम्रो बक्सिङमा रहेको हामीले जान्नमा आएको छ र उहाँले पनि गएर आफ्नो पारिश्रमिक दिनु नसके पनि उहाँले आफ्नो उपस्थित दिएर यहाँसम्म आएको हामीले जान्नमा आएको छ। र अन्तमा सायदै यो बङ्गालभरि कालिम्पोङ डिस्ट्रिक्टबाट यसरी गोल्ड हत्याउनु भनेको, गोल्ड मेडल हत्याउनु भनेको एकदमै ठुलो उपलब्धि गोरुबथान अनि कालिम्पोङ डिस्ट्रिक्टको निम्ति। र त्यसरी नै हामी एकदमै जोरदार थपडीसँग हाम्रो नानी इरफान मोहम्मदलाई हामी यहाँ यस मञ्चमा निम्ताउन गइरहेका छौँ। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, नानीले आफ्नो एकदमै राम्रो प्रदर्शनी गरेर उहाँले गोल्ड हासिल गर्नुभएको हामीले पाएका छौँ। र यसरी नै आगामी दिनमा नानीहरूको राम्रो प्रदर्शनी हुँदै जाओस् र राम्रोसँगले यस नानीहरूले आफ्नो भविष्यलाई बनाउँदै जाओस् र अन्य अन्य हाम्रो जति पनि जेनेरेसन छ उहाँलाई पनि प्रोत्साहन गर्दै जाओस् भनेर हामी हार्दिक उहाँलाई शुभकामना व्यक्त गर्दछौँ। र त्यसरी नै सभासद महोदयकोबाट हाम्रो सचिन भाइलाई पनि खदा अर्पण गरेर उहाँले जुन चाहिँ स्टेप चाल्नु भएको छ नानीहरूको निम्ति, वर्तमान युवाहरूको जुन चाहिँ एउटा चासोको विषय छ र उहाँहरूको जुन चाहिँ एउटा क्षमता छ त्यसलाई अघि बढाउने काम कार्य गर्नुभएको छ। र यसको लागि हामी उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।